नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल अन्तर्गत एनटिभी न्युजको कार्यक्रम गण्डकी स्वास्थ्य सरोकारको यो अर्को नयाँ भागमा यहाँहरूलाई स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय पोखरासँगको सहकार्यमा निर्माण भएको यो कार्यक्रम पाक्षिक रूपमा एनटिभी न्युज च्यानलबाट प्रसारण हुने गर्दछ। हामीले यो कार्यक्रममा गण्डकी प्रदेशको समग्र स्वास्थ्य क्षेत्रका विविध गतिविधिहरूलाई प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी नसर्ने रोग र यसका असरहरूका बारेमा चर्चा गर्नेछौँ। साथै गण्डकी प्रदेशमा नसर्ने रोगको स्क्रिनिङका बारेमा पनि विस्तृतमा समेट्नेछौँ। नेपालमा नसर्ने रोगको अवस्था पछिल्ला केही वर्षहरूदेखि निरन्तर बढ्दो क्रममा रहेको छ। मुख्यतः निष्क्रिय जीवनशैली, अस्वस्थकर खानपान, विभिन्न रासायनिक पदार्थको निरन्तर प्रयोग, सहरीकरण लगायतका कारणहरूले मुख्यतः नसर्ने रोगहरू बढेको चिकित्सकहरू बताउँछन्। नसर्ने रोगको नियमित स्क्रिनिङले दीर्घकालीन स्वास्थ्य निगरानी र हेरचाहका लागि आधार प्रदान गर्छ। त्यति मात्र होइन, प्रारम्भिक अवस्थामा रोगको पहिचान गर्न सहयोग पनि पुर्याउँछ। प्रारम्भिक अवस्थामा रोगको पहिचान भई बिरामीलाई समयमा नै उपचारको दायरामा ल्याउन सकेमा उपचारको प्रभावकारिता बढ्ने र रोगको जटिलता कम हुने चिकित्सकहरूको भनाइ छ। अर्कोतर्फ रोग लाग्नै नदिने पहिलो प्राथमिकतामा काम गरिरहेको स्वास्थ्य मन्त्रालयले रोग लागेकाहरूको उपचार सेवालाई सहज र सरल बनाउन सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रमको बारेमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाइ सहितको सामग्रीलाई पनि हामी आजको कार्यक्रममा समावेश गर्नेछौँ। हामी आज नसर्ने रोगहरूको पहिचान र यसको आवश्यकताका बारेमा गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विश्वबन्धु बगालेसँगको कुराकानीको अंशलाई पनि कार्यक्रममा जोड्नेछौँ। कार्यक्रम सुरु गरौँ संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले नसर्ने रोगहरूको पहिचानका लागि थालेका प्रयासहरूबाट।
स्वास्थ्य उपचारमा हुने आर्थिक व्ययभार कम गरी स्वस्थ जीवनयापनमा सहयोग पुर्याउनका लागि स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश, प्रदेश जनस्वास्थ्य प्रयोगशाला कास्की र प्रदेशका विभिन्न स्थानीय तहहरू सहकार्य गरिरहेका छन्। स्थानीय निकायसँगको समन्वयमा स्वास्थ्य केन्द्र र विभिन्न माध्यमिक विद्यालयमा नसर्ने रोगहरूको बृहत स्क्रिनिङ शिविर गण्डकी प्रदेशभर सञ्चालन भइरहेका छन्। त्यसो त आम नेपालीलाई निरोगी बनाउने अर्थात् रोग नै लाग्न नदिने रणनीति सङ्घीय सरकारको प्राथमिकतामा नै परेको छ। स्वस्थ जीवनयापन गराउने उद्देश्यले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो रणनीति तयार गरिरहेको बताउनुहुन्छ स्वास्थ्य मन्त्री प्रदीप पौडेल।
स्वास्थ्य संस्था सबैतिर पुर्याउनका निम्ति थप संस्थाहरू खोलिन आवश्यक छ। त्यसकारण उपचारात्मक क्षेत्रमा राज्यले गर्नुपर्ने काम अझै थुप्रै छ, तर यसरी नै बिरामी बढ्दै गइरहेको स्थिति बन्यो भने हामीहरूले राज्यले जति लगानी गरे पनि प्रतिफल प्राप्त गर्न सक्ने स्थिति रहँदैन। त्यसैले निरोधात्मक क्षेत्रमा हामीले व्यवस्थित काम अगाडि बढाउन जरुरी छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुरु गरेको नसर्ने रोगहरूको पहिचानका लागि एक महिने अभियानको पोखरामा शुभारम्भ गर्नुहुँदै मन्त्री पौडेलले दिन प्रतिदिन नसर्ने रोगका बिरामीहरू बढ्दै जाँदा राज्यले पनि थप व्यवहार बेहोर्नु परेकोले यसप्रति मन्त्रालयले थप चासो राखेको बताउनुभयो। बिरामीको संख्या बढ्दै जाने तर हाम्रो उपचार पद्धति र खर्च चाहिँ जस्ताको तस्तै हुने भयो भने राज्यले जति लगानी गरे पनि प्रतिफल प्राप्त नहुने मन्त्री पौडेलको भनाइ थियो। उहाँले भन्नुभयो, निरोधात्मक क्षेत्रको कामलाई प्रभावकारी बनाउनका लागि अभियान सुरु गरिएको हो। सुरुमा नै समस्याको पहिचान भएमा त्यसबाट जटिलता ननिम्तिने भन्दै मन्त्री पौडेलले यसकै लागि 30 वर्ष माथिका सबै नागरिकको रोगहरूको पहिचान आवश्यक ठानेर स्क्रिनिङ अभियान सुरु गरिएको जानकारी दिनुभयो।
अहिलेको स्क्रिनिङ कार्यक्रम हामीले निरोधात्मक क्षेत्रको कामलाई प्रभावकारी बनाउनका निम्ति हामीले सुरु गरेका हौँ। अब खास गरी मधुमेहले धेरै अन्य रोगहरू जन्माउँछ। आँखामा समस्या ल्याउने, दिमागमा समस्या ल्याउने, मुटुमा समस्या ल्याउने, शरीरका अन्य भागहरूमा समस्या ल्याउने एउटा कारण मधुमेह हो।
त्यसपछि ब्लड प्रेसर, उच्च रक्तचाप पनि शरीरमा विभिन्न खाले समस्या ल्याउने कारण हो। अब नेपालमा किडनीको समस्या भएका धेरै बिरामीहरू हुनुहुन्छ। डायलिसिसको स्थितिमा पुगेपछि कि त ट्रान्सप्लान्ट गर्नु पर्यो, नत्र भने त्यसको अर्को उपचार छैन। त्यस हुनाले नागरिकलाई उसको किडनी सुरक्षित राख्न अथवा केही समस्या रहेछ भने पनि डायलिसिसको स्थितिमा पुग्नबाट रोक्नका निम्ति, अनि मधुमेह सुरु भएको छ भने त्यसलाई बढ्न नदिएर शरीरमा अरू समस्या उत्पन्न हुन नदिनका निम्ति उच्च रक्तचाप को सङ्केत देखिएको छ भने त्यसलाई समयमै निदान गर्नका निम्ति हामीले प्रारम्भिक चरणमा यसको स्क्रिनिङ सुरु गरेका हौँ।
कार्यक्रममा पोखरा महानगरपालिकाका प्रवक्ता मोती तिमल्सिना, पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बराल लगायतले अभियानले नसर्ने रोगहरूको पहिचानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।
नसर्ने रोगहरूको पहिचानका लागि एक महिने अभियान सम्बन्धी सूचना। नेपालमा मृत्यु र अपाङ्गताको मुख्य कारणको रूपमा रहेको नसर्ने रोगको बढ्दो जोखिमलाई ध्यानमा राखी यो फागुन महिनाभर नसर्ने रोगको रोकथाम, प्रारम्भिक पहिचान र व्यवस्थापनका लागि देशव्यापी अभियान सञ्चालन भइरहेको छ। यदि तपाईँको उमेर 30 वर्षभन्दा माथि छ भने नजिकैको वा आफूलाई पाएक पर्ने स्वास्थ्य संस्थामा गई मधुमेह, रक्तचाप, मृगौला सम्बन्धी जाँच तथा उचाइ र तौलको आधारमा BMI मापन गरी आफ्नो स्वास्थ्य अवस्था थाहा पाउनुहोस्। यो अभियान देशभरका स्थानीय तह अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूमा सञ्चालन भइरहेको हुँदा समयमै नसर्ने रोगको जाँच गराउँ, स्वस्थ र दीर्घ जीवन बाँचौँ। गण्डकी प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, कास्की, पोखरा।
दर्शकवृन्द, रोग लाग्नै नदिने रणनीति अन्तर्गत स्वास्थ्य मन्त्रालयले एकातिर काम गरिरहेको छ भने अर्कोतर्फ रोग लागेर उपचार गर्नुपर्ने बिरामीहरूका लागि स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न पनि उत्तिकै चासो राखेको छ। स्वास्थ्य बीमाको विषय आम मानिसको सरोकार र उपचार सुविधासँग जोडिएको विषय हो। जनसरोकारसँग सम्बन्धित विषय भएर नै स्वास्थ्य मन्त्रालयले यसलाई प्राथमिकतामा पनि राखेको छ। तर यसको स्रोत सुनिश्चितताको कुरा चाहिँ कतै न कतै दुविधामा छ। यति हुँदाहुँदै पनि स्वास्थ्य मन्त्री पौडेलको पहिलो प्राथमिकता स्वास्थ्य बीमाको प्रभावकारी कार्यान्वयन हो।
कास्कीको पोखरामा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बीमा कोष बलियो बनाउन सक्यौं भने स्वास्थ्य बीमालाई थप प्रभावकारी र निरन्तरता दिन सकिने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जनसङ्ख्या नीति मस्यौदा तथा जनसङ्ख्या व्यवस्थापन र मिडवाइफरी बीचको अन्तर्सम्बन्धबारे नीति निर्माण एवं सरोकारवालाहरूसँगको गण्डकी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले बीमा कोष बलियो बनाउने कुरामा सिङ्गो मन्त्रालय मात्र नभएर सरकारकै ध्यान केन्द्रित भएको जानकारी दिनुभयो। यसै आर्थिक वर्षका लागि मन्त्रालयले स्वास्थ्य बीमामा 7.5 अर्ब रुपैयाँ छुट्याएको भए पनि त्यसले नपुगेर 35 अर्ब रुपैयाँ पुग्ने अवस्था देखिएको जानकारी दिँदै मन्त्री पौडेलले बजेट बढी खर्च हुने भएपछि अर्थ मन्त्रालयले बीमाले दिँदै आएका केही सेवाका शीर्षकहरू घटाउन दबाब दिएको बताउनुभयो। 100% मानिस स्वास्थ्य बीमामा जोड्दै कर्मचारीको तलब पनि 0.5% बीमा कोषमा जम्मा गर्न सक्यौँ भने 1 लाख मात्र होइन 5 लाख रुपैयाँ बराबरको बीमा सेवा बापतको उपचार दिन सकिने भनाई मन्त्री पौडेलको थियो।
कि यसलाई बन्द गरौँ कि हामीले भने जस्तो गरौँ। हामीले यतिकै 5 लाख भनेको होइन, 5 लाख कसरी दिन सकिन्छ त्यसको सुरक्षित कोषको परिकल्पना पनि गरेको छ। यो तरिकाबाट पैसा चाहिँ स्रोत जुटाउन सकिन्छ, त्यसबाट 5 लाख पुर्याउन सकिन्छ भनेर प्रष्ट ढङ्गले हामीले भनेका छौँ। हामी अहिले चाहिँ किडनीको र पार्किन्सन्सको चाहिँ तुरुन्त 5 लाख लागू गर्ने गरी सम्माननीय प्रधानमन्त्रीज्यूसँग छलफल गरिरहेका छौँ। त्यसैले यो चरणबद्ध छ। हामीले 3 महिनामा के गर्ने, 6 महिनामा के गर्ने, 1 वर्षमा के गर्ने चरणबद्ध रूपमा छुट्याएर सञ्चय कोषले पनि चलाउने, कल्याणकारी कोषले पनि चलाउने, त्यो सबै कोषको स्वास्थ्यतर्फको पैसा बिमा कोषमा जानुपर्छ।
बीमा रकमका बारेमा अस्पतालहरूले फर्जी बिल बनाउने गरेको सूचना आफूले प्राप्त गरेको बताउँदै मन्त्री पौडेलले बीमा रकमलाई पारदर्शी बनाउन आग्रह गर्नुहुँदै यदि कसैले त्यस्तो अनियमितता गरेको पाइएमा कडा कारबाहीको दायरामा ल्याउने चेतावनी पनि दिनुभयो।
बिमा कोष सुरक्षित भएन, नियमित भएन भने 1 लाख दिन्छु, 5 लाख दिन्छु भनेर त्यो प्राप्त हुँदैन। भकारीमा भएनै झिकेर दिने हो। त्यसैले पहिलो काम त बिमाको कोष सुरक्षित र नियमित बनाउनु पर्यो। हरेक वर्ष त्यहाँ 2 खरब जति आम्दानी हुने स्थिति बनाउनु पर्यो। जस्तै अहिले त 1 लाख रुपियाँ कस्तो छ भने यो मेरो पैसा हो, जसरी पनि सक्नुपर्छ। डाक्टरले पनि परीक्षणै गर्न नपर्ने कुरा लेखिदिने, खानै नपर्ने औषधि लेखिदिने, अनि त्यो बिमित व्यक्तिले पनि त्यो 1 लाख रुपियाँ नसकेसम्म छोड्दै नछोड्ने। अनि कतिपय अस्पतालले 1 लाखको उपचार गरे भनेर यहाँ हस्ताक्षर गरिदेऊ, म तिमीलाई 2000 5000 कति दिन्छु भनेर भन्ने, उपचारै नगरिकन हस्ताक्षर गरिदिने, अनि अस्पतालले उपचार गराए भनेर।
स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रको नीतिगत पक्षमा प्रष्ट रूपमा अगाडि बढाउने तयारी गरिरहेको जानकारी दिँदै ग्रामीण क्षेत्रमा समेत सहज रूपमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन योजनाहरू अगाडि बढाइएको उहाँको भनाइ थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनसङ्ख्याको पक्षलाई कम महत्त्व दिँदै आएको स्वीकार गर्नुहुँदै मन्त्री पौडेलले जनसङ्ख्या नीति बनाएर वर्तमान अवस्थामा ऋणात्मक बन्दै गएको जनसङ्ख्यालाई वृद्धि दरतर्फ कसरी अगाडि बढ्न सकिन्छ भनेर लाग्ने पनि बताउनुभयो।
हामीले यो पटकको संसदमा 6वटा विधेयक लाने गरी तयारी गरिरहेका छौँ। सकेसम्म 6वटै पुर्याउँछौँ, भएन भने 5वटा भन्दा तल चाहिँ गर्दैन। त्यसैले नीतिगत पक्षमा स्वास्थ्य क्षेत्र एकदमै स्पष्ट हुने गरी हामीले तयारी गरिरहेका छौँ। यसमा यहाँहरूको सहयोगका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। हामी आइसकेपछि गगनजीको पालामा ऐन बनेको, त्योभन्दा पछाडि एउटा पनि मिटिङ भएको थिएन विषयगत समितिको। हामी आइसकेपछि दुईचोटि विषयगत समितिको बैठक सम्पन्न गरिसक्यौँ। हामी सहकार्यमा स्थानीय तहको, प्रदेशको, सङ्घको सहकार्यमा क्रमशः कामहरू अगाडि बढाउँदैछौँ।
जनसङ्ख्या ऋणात्मकको समस्या नेपालको मात्र नभएर अन्य विकसित देशको पनि रहेको जानकारी दिँदै उहाँले राज्य पक्षले पनि जनसङ्ख्या वृद्धि गर्न सुविधाका कार्यक्रमका साथै उत्प्रेरित गर्न जरुरी भएको बताउनुभयो। कार्यक्रममा स्वास्थ्य विज्ञ प्रताप कुमार पाठकले नसर्ने रोगको अवस्था र स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउनका लागि आवश्यक पर्ने उपकरण, दक्ष जनशक्ति र नीति निर्माणका साथै कार्यान्वयनका बारेमा गर्नुपर्ने कामका बारेमा पनि कार्यपत्रहरू प्रस्तुत गर्नुभएको थियो।
जनसाङ्ख्यिक गतिशीलताको उपयुक्त व्यवस्थापन गरी जनसङ्ख्या र विकासबीच सामञ्जस्य हासिल गर्ने। 15 योजना र 16 योजनाले पनि केही टार्गेटहरू सेट गरेको छ जुन जनसङ्ख्यासँग धेरै सम्बन्धित छ। 3% छ भने त्यसलाई 10%मा झार्नुपर्ने हुन्छ। एसडिजीको हासिल गर्नलाई एसडिजीको श्रम सहभागिता दर 15 वर्षभन्दा माथिको चाहिँ 38.5% छ, त्यसलाई 50%। त्यसै गरी 17वटा यहाँ छ, जस्तो आयुको कुराहरू छ, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा, कुल प्रजनन दर, जस्तो अहिले रिप्लेसमेन्टको कुराहरू आयो 2.1 हो, अहिले हाम्रो 1.94 छ, अब हामीले 2.1मा पुर्याउनु पर्ने।
कार्यक्रममा स्वास्थ्य मन्त्रालयका महानिर्देशक डाक्टर विकास देवकोटाले नसर्ने रोगहरूको पहिचानका लागि एक महिने स्क्रिनिङ अभियानको बारेमा जानकारी दिनुहुँदै स्वास्थ्य नीति र आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति स्वीकृत भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट। त्यसले चाहिँ क्यान्सरको रोकथाम गर्न जनचेतना फैलाउनेदेखि लिएर क्यान्सरको शीघ्र पहिचान गरेर त्यसलाई उपचारमा ल्याउनेसम्मको कुरा त्यसमा लिएको छ र बिरामीलाई स्थानीय तहबाट कसरी जिल्ला तहका अस्पताल, प्रादेशिक अस्पताल र त्यसबाट कसरी माथि टर्सियरी लेभलका अस्पतालमा प्रेषण गर्ने भनेर हामीले प्रेषण निर्देशिका पनि बनाएको छ। यो नयाँ कुरा। सबैभन्दा धेरै पैसा डायलाइसिसमा खर्च हुन्छ 50% भन्दा बढी, बिरामी फेरि क्यान्सरको आउनुहुन्छ 50% भन्दा बढी। करिब 41,000ले सेवा दिएकोमा 22,000 बढी चाहिँ क्यान्सरकै रोगीहरूले त्यो सेवा लिइराख्नु भएको छ भने करिब 6 अरब हाराहारीको खर्चमा 3 अरब हाराहारीको खर्च चाहिँ डायलाइसिसमै जान्छ। त्यसकारणले हामीसँग यो डायलाइसिस र क्यान्सर चाहिँ एकदमै विचार गर्नुपर्ने छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा पोखरामा आयोजित राष्ट्रिय जनसङ्ख्या नीति मस्यौदा तथा जनसङ्ख्या व्यवस्थापन र मिडवाइफरी बीचको अन्तर्सम्बन्ध र नसर्ने रोगका बारेमा नीति निर्माण एवं सरोकारवालासँगको गण्डकी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा सिटिइभिटी गण्डकी प्रदेश, मिडवाइफरी सोसाइटी, परिवार कल्याण महाशाखा, प्रादेशिक स्वास्थ्य निर्देशनालय, युनिसेफ लगायतका प्रतिनिधिहरूले नसर्ने रोगको स्क्रिनिङ र यसको आम मानिसमा पर्ने सकारात्मक प्रभावका बारेमा बोल्नु भएको थियो।
युएनएफपीले चाहिँ नि मिडवाइफरीको अन्तर्राष्ट्रिय स्तरसँग मिल्ने जुन हामी आइसिएम स्ट्यान्डर्डको करिकुलम भनेर भन्छौँ, करिकुलमहरू निर्माण गर्नको लागि साथसाथै चाहिँ नि एउटा गुणस्तरीय फ्याकल्टी मेम्बरहरू तयार गर्नको लागि होइन, र मिडवाइफरी शिक्षा सम्बन्धी अलिकति यो एडभोकेसी र यसको चाहिँ नि क्वालिटी एजुकेसनमा चाहिँ नि सपोर्ट गर्ने कामहरू चाहिँ नि गरिराखेको अवस्था चाहिँ नि छ।
अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि अनमीलाई छापामारको रूपमा मानिन्छ भने मिडवाइफहरूलाई चाहिँ कमान्डोको रूपमा मानिन्छ। र यो क्रममा मैले जाने बुझेको अनुसार मिडवाइफ हुनको लागि जम्मा 550वटा सिप, जसमा चाहिँ 46% ज्ञान र 56% चाहिँ उसको सिप र व्यवहार हुनुपर्छ भनेर भनेको पाइन्छ।
उत्पादित जनशक्तिलाई यदि हामीले चाहिँ एउटा पिसिएल मिडवाइफरीको एजुकेटर्सको रूपमा, टिचर्सको रूपमा लिन सकिन्छ, त्यसले गर्दा त्यसको त्यो पक्षमा चुनौती छैन भनेर भन्छु मैले।
उहाँहरूलाई दक्ष प्रसुतिकर्मीको तालिम दिएर मातृमृत्युको दरलाई घटाउनका लागि सम्बोधन गर्नलाई केही कार्यक्रमहरू ल्यायो भने त्यही समयमा नै कल्पना गरिएको मिडवाइफहरूको उत्पादन लङ टर्ममा गएर मिडवाइफहरूको उत्पादन हुनुपर्छ र अल्टिमेटली म्याटर्नल हेल्थमा अथवा मातृ मृत्युलाई सुधार गर्नको लागि संसारमा पनि प्रमाणित रहेको र कस्ट इफेक्टिभ र प्रमाणित इन्टरभेन्सन चाहिँ मिडवाइफहरू मार्फत गर्न सकिन्छ भन्ने प्रमाणित कुरालाई नै आत्मसात गरेर नेपाल सरकारले पनि त्यो उद्देश्यलाई प्राथमिकीकरण गरेर मिडवाइफहरू उत्पादन सुरु गरिसकेको छ।
कम्तीमा 100को दुईवटा तिनवटा हस्पिटल बनाउन सक्यौँ भने कहीँ नर्सिङ पढाउँला, कहीँ मिडवाइफ पढाउँला। यो पढाउने कुरामा दुई मतै छैन, करिकुलम छ, सिटिबिटीसँग हाम्रो पटक पटक कुरा भइरहेको छ, सबै रेडी छ।
अरू प्रदेश लुम्बिनी प्रदेशले अनि मधेस प्रदेश र कर्णाली प्रदेशले चाहिँ उहाँहरूले यो धेरै पढाउनु भयो। यो नभए पनि दुई तिनवटा सरकारी हस्पिटल समन्वय गरेर गर्न सकिन्छ कि, जस्तो प्रायः जिल्ला हस्पिटलमा 50 बेडको हुन छ, दुईवटा जिल्ला हस्पिटलसँग समन्वय गरेर 100 बेड पुर्याएर गर्न सकिन्छ कि अथवा के हुनसक्छ भनेर एक्सर्साइज गर्दाखेरि पनि चिकित्सा शिक्षा आयोगबाट फेरि अहिलेको यो ऐनमा भएको व्यवस्था अनुसार त्यो गर्न नसकेको अवस्था छ।
र हामीसँग जनसङ्ख्या नीति 2071 अधुरो रहेको, अहिले त्यो जनसङ्ख्या नीति 2071 सङ्घीयताको पर्सपेक्टिभमा कार्यान्वयन हुन कठिन भएको, 3 तहका सरकार र 761वटा सरकार सञ्चालन हुनुपर्ने सन्दर्भमा त्यो जनसङ्ख्या नीति तदनुकूल बनाउनु पर्ने अवस्था रहेको।
दर्शकवृन्द, हामीले आज केन्द्रीय सरकार र गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयको संयुक्त कार्यक्रम अन्तर्गत नसर्ने रोगहरूको स्क्रिनिङ र स्वास्थ्य बीमा तथा राष्ट्रिय जनसङ्ख्या नीति मस्यौदा तथा जनसङ्ख्या व्यवस्थापन र मिडवाइफरी बीचको अन्तर्सम्बन्धबारे संक्षिप्त चर्चा गर्यौं। यसै सन्दर्भसँग जोडिएको नसर्ने रोगको अवस्थाका बारेमा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका सचिव डाक्टर विश्वबन्धु बगालेसँग पनि आज हामीले छोटो कुराकानी गरेका छौँ। समग्र गण्डकी प्रदेशमा नसर्ने रोगहरूको अवस्थाका बारेमा सचिव डाक्टर बगाले यसो भन्नुहुन्छ।
अब यो नसर्ने रोग र सर्ने रोगको चाहिँ अलिकति नियन्त्रणका प्रकृतिहरू पनि अलिक फरक हुन्छन्। किनभने नसर्ने रोगहरूमा चाहिँ व्यक्ति आफूले पनि त्योसँग सजगता अपनाउनु पर्ने खालको कुरा भएको हुनाले गर्दाखेरि मन्त्रालयबाट अथवा चाहिँ स्वास्थ्यसँग सरोकार राख्ने हाम्रो मन्त्रालय अन्तर्गत निकायहरूबाट चाहिँ विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू विगतमा पनि हुँदै आएका थिए र यस वर्षदेखि चाहिँ हामीले कार्यक्रमै छुट्याएर यो कम्तीमा चाहिँ स्क्रिनिङको व्यवस्था गरौँ, जसलाई चाहिँ नि नियमित रूपमा चाहिँ स्वास्थ्य जाँच गर्ने चलन छैन, उहाँहरूले चाहिँ यो नसर्ने रोगलाई केन्द्रमा राखेर अघि भने जस्तै ब्लड प्रेसर अनि त्यस पछाडि चाहिँ हाई ब्लड प्रेसर, डायबिटिज अनि त्यसपछि क्यान्सर लगायतका नसर्ने रोगहरूको चाहिँ स्क्रिनिङ गर्ने भनेर हामीले यसपालि प्रादेशिक स्वास्थ्य निर्देशनालय मार्फत चाहिँ त्यो स्क्रिनिङ भनेको मान्छे चाहिँ स्वस्थ जस्तो लाग्छ तर चाहिँ उसलाई थाहा छैन, त्यसको चाहिँ जाँच गर्ने र ल्याबको चाहिँ पनि परीक्षणहरू गर्ने, प्रयोगशालाको परीक्षणबाट पनि त्यसलाई पुष्टि गर्ने हिसाबले चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र यसैमा रहेर हामीले विभिन्न स्थानमा चाहिँ यसको क्याम्प नै भनौँ, स्क्रिनिङ क्याम्प जस्तो गरेका छौँ। र बागलुङ, म्याग्दी, कास्की, स्याङ्जा, तनहुँ र नवलपरासीका विभिन्न स्थानमा चाहिँ हामीले चाहिँ यो नसर्ने चाहिँ स्क्रिनिङ क्याम्पहरू गरेर लगभग लगभग 2500 जनाभन्दा बढीलाई चाहिँ हामीले त्यसको सेवा प्रवाह गरेको अवस्था छ।
नसर्ने रोगहरूबाट पीडितहरूका लागि आर्थिक सहायता सम्बन्धी गण्डकी प्रदेश सरकारले के कस्तो व्यवस्था गरेको छ भन्ने हाम्रो जिज्ञासामा डाक्टर बगालेले आर्थिक सहायता कार्यविधि मार्फत आर्थिक सहयोग भइरहेको जानकारी दिनुभयो।
यो आर्थिक सहायता सम्बन्धी यहाँको जुन प्रश्न छ यसमा चाहिँ नि गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले चाहिँ जो चाहिँ नि बिरामी हुनुहुन्छ अथवा चाहिँ सेवाग्राही हुनुहुन्छ उहाँहरूलाई सिधै भन्दा पनि हामीले आर्थिक सहायता कार्यविधि 2079 बनाएर त्यस अन्तर्गत चाहिँ क्यान्सर रोग लागेका चाहिँ बिरामीहरूको लागि हामीले त्यो जुन सङ्घ सरकारको त्यो उपचारमा लाग्ने खर्चमा चाहिँ 1 लाख रुपियाँसम्म थप गरेर त्यो कार्यविधिले भनेअनुसार चाहिँ 1 करोड 50 लाख रुपियाँ त्यसमा छुट्याएर चाहिँ हामीले विभिन्न अस्पतालहरू, सरकारी अस्पतालहरू, भरतपुर अस्पताल चितवन, टिचिङ अस्पताल काठमाडौँको टिचिङ अस्पताल, वीर अस्पताल, सिभिल अस्पताल र भक्तपुर क्यान्सर अस्पतालसँग समन्वय गरेर जो क्यान्सर रोगी उपचारमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ 1 लाख रुपियाँको सुविधा पाउनेमा थप 1 लाख रुपियाँ गरेर चाहिँ 2 लाखसम्मको सुविधा पाउने चाहिँ व्यवस्था गरेका छौँ। र यसबाट पनि हालसम्म 703 जना चाहिँ बिरामीहरूले यसको चाहिँ सेवा लिइसक्नु भएको जानकारी गराउन चाहेँ।
आगामी आर्थिक वर्षमा नसर्ने रोग रोकथामका लागि गण्डकी प्रदेश सरकारले गर्न लागेका कामहरूका बारेमा जानकारी दिँदै डाक्टर बगालेले भन्नुभयो,
यस आर्थिक वर्षलाई छुट्याएको चाहिँ लगभग 1 करोड 50 लाख रुपियाँ हो र हालसम्म चाहिँ त्यो जति पनि बिरामीहरू चाहिँ त्यहाँ सेवा लिएर उहाँहरूले शोध भर्ना माग्नुभएको छ, त्यो शोध भर्नाको चाहिँ मोटामोटी हिसाब गर्दाखेरि चाहिँ हामीले छुट्याएको रकम चाहिँ लगभग लगभग सकिसकेको अवस्था छ। र कार्यक्रमलाई चाहिँ निरन्तरता दिनको लागि हामीलाई केही रकमहरू अपुग छ र अहिले हेर्दाखेरि चाहिँ हामीले प्रोजेक्सन गरेको भन्दा अलिकति बिरामीको सङ्ख्या बढी भयो। त्यो कारणले गर्दाखेरि यसमा हामीले थप केही रकमहरू चाहिँ मन्त्रालयमा, अरू अन्तर मन्त्रालय अनि अर्थ मन्त्रालय, मुख्यमन्त्री कार्यालयमा समन्वय गरेर चाहिँ यो रकमलाई अलिकति बढाउनु पर्ने खालको अवस्था छ उहाँहरूलाई शोध भर्ना दिनको लागि चाहिँ।
गण्डकी स्वास्थ्य सरोकार कार्यक्रम मार्फत दर्शकहरूलाई नसर्ने रोगबाट बच्न यस्तो सुझाव दिनुहुन्छ डाक्टर बगाले।
अहिले हाम्रो प्रायोरिटीमा भएको कुरा भने चाहिँ स्क्रिनिङ जुन हामीले गरिरहेका छौँ यो चाहिँ असाध्यै जरुरी रहेछ भन्ने चाहिँ हामीलाई महसुस भएको छ। यद्यपि यसमा अलिकति केही करेक्सनका मोडालिटीहरू होला कार्यक्रमगत हिसाबमा, यसैलाई नै हामीले अलि लार्ज स्केलमा लैजाने प्लान गरेका छौँ र चाहिँ कम्तीमा मान्छेले वर्षमा एकचोटि यो नसर्ने रोगहरू यो चिजमा ब्लड प्रेसरको कारणले गर्दाखेरि उच्च रक्तचाप, मधुमेह लगायत चाहिँ क्यान्सर यी चिजहरूमा चाहिँ आफै मान्छे कन्सियस होस् र उसले चाहिँ यो म चाहिँ कति जोखिममा छु, मैले चाहिँ कम्तीमा वर्षमा कतिचोटि चाहिँ यसको बारेमा चाहिँ ख्याल गर्नुपर्छ, खानेकुरामा के के ख्याल गर्नुपर्छ, आहारमा अरू आहार विहारमा अरू चिजहरूमा कति ख्याल गर्नुपर्छ भन्ने चिजहरूलाई चाहिँ होस् भन्ने हिसाबले पनि हामीले टेस्टिङसहितको ल्याब टेस्टिङ प्रयोगशालाको चाहिँ प्रयोग गरेर चाहिँ यो स्क्रिनिङलाई चाहिँ अझै प्रभावकारी रूपमा अगाडि बढाउने जमर्कोमा छौँ। र आगामी कार्यक्रम नीति योजना नीति तयार गर्दै गर्दाखेरि चाहिँ हामीले यो जुन यो चाहिँ नसर्ने रोगको चाहिँ स्क्रिनिङ कार्यक्रम जुन भन्छौँ यसलाई चाहिँ हामीले अझै बृहत रूपमा लैजान्छौँ।
दर्शकवृन्द, हवस् त कार्यक्रम गण्डकी स्वास्थ्य सरोकार आजलाई यति नै। हाम्रो यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण अन्तर्गत नेपाल टेलिभिजनका डिजिटल प्लेटफर्म फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई गण्डकी स्वास्थ्य सरोकारको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।